नमस्कार, हाम्रो आफ्नै टिभीमा यहाँलाई स्वागत छ। प्रेम शर्मा छु तपाईँको साथमा र विशेष आज पनि ज्योतिषीय अनि वास्तुशास्त्रीय विषय अन्तर्गत हामी कुराकानी गर्नेछौँ। तपाईँ जन्मिनुभयो, जन्मेको महिना कुन हो त? 12वटा महिना रहेको छ। 12वटा महिना अनि त्यही अनुसार तपाईँको भाग्य कस्तो छ त? विशेष त तपाईँ वैशाखमा जन्मिनुभयो, जेठमा जन्मिनुभयो अथवा असारमा जन्मिनुभयो, यसै गरी महिनाहरू रहेका हुन्छन्। यो महिना अन्तर्गत तपाईँ कुन महिना जन्मिनुभयो त्यही अनुसार तपाईँको भाग्य कस्तो हुन्छ त? तपाईँ पनि सोचिरहनु भएको होला, धेरै कर्म गर्नुभयो तर सफलता हासिल भएन, भाग्य कस्तो छ त? केले रोकेको छ? कुन ग्रह रोकिएको छ? यावत कुराहरू तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ आजको प्रस्तुतिमा। विशेष त तपाईँ जन्मिएको महिना अनि त्यो महिना अनुसार तपाईँको भाग्य कस्तो रहन्छ त, के गर्नुपर्छ, उपायसहित तपाईँले प्राप्त गर्नुहुनेछ आज विशेष जानकारी। शिवगुरु वासिष्ठ साथमा हुनुहुन्छ, ज्योतिष पण्डित एवं वास्तुविद शिवगुरु वासिष्ठ। अबको पालो शिवगुरु वासिष्ठको।
नमस्कार। अब म यहाँहरूलाई चाहिँ यो राशि, यो जन्म महिनाको बारेमा, राशिको बारेमा पनि धेरै यहाँहरूलाई सुनाएँ, तर कुन महिनामा जन्मेको व्यक्तिको भाग्य कहिले उदय हुन्छ र कस्तो चरित्रको हुन्छ र भाग्य यदि उदाएको छैन र रोकिएको छ भने के उपायले हुन्छ भन्ने सम्बन्धको कुराहरू म यहाँहरूलाई जानकार गराउन गइरहेको छु। सावधान भएर सुनिदिनु होला। र म विशेष गरी हाम्रो वर्षमा 12 महिना हुन्छ र 12 महिनामा 12 महिनामा जन्मिने व्यक्तिहरूको बारेमा के कस्तो हुन्छ त भाग्य, त्यो बारेमा म सुनाउन गइरहेको छु। त्यस कारणले सुरुमा हाम्रो विक्रमादि सम्वत अनुसार वैशाख महिनाबाट हाम्रो संवत्सर फेरिन्छ, त्यस हुनाले वैशाखबाटै म सुरु गर्दछु। जस्तै वैशाखमा जन्मिएको व्यक्ति कस्तो हुन्छ त भन्ने प्रश्न छ यहाँ। भाग्य कहिले उदय हुन्छ भन्दाखेरि वैशाखमा जन्मेको व्यक्ति अलिकति कडा परिश्रम पनि गर्नेवाला हुन्छ, अलिकति शरीरमा गर्मी महिना भएको हुनाले गर्मी शरीरमा बढी गर्मी आभास हुने, अलिअलि गर्मी हुँदाखेरि पनि धेरै गरम भएको अनुभव हुने र चाँडोभन्दा चाँडो निर्णय गर्ने र पछि पछुताउने अवस्था पनि हुन्छ। त्यस हुनाले वैशाख महिनामा जन्मिने व्यक्तिले कसैको सल्लाह सुझाव अनुसार अगाडि बढ्नुभयो भने यहाँको चाहिँ नि पक्का पनि भाग्य उदय हुन्छ। तर जसको पनि भाग्य उदय हुन्छ, भगवान्ले एकपल्ट जीवनमा सबैलाई भाग्य उदय हुने समय देखाएको छ, तर हामीले ठिक किसिमले अगाडि बढ्नुपर्छ, ठिक किसिमले पहिचान गर्नुपर्छ। र वैशाख महिनामा जन्मिने व्यक्तिहरूको भाग्य कहिले उदय हुन्छ भन्दाखेरि समवर्ष मानिन्छ। जस्तै वैशाखमा जन्मिने व्यक्तिको 12 वर्ष, 24 वर्ष, 36 वर्ष, 48 वर्ष, 60 वर्ष र 72 वर्ष जस्ता 12ले डिभाइड जाने समयमा उसको भाग्य उदय हुन्छ। त्यो उदय भएको बेलामा हामीले पहिचान गर्नुपर्छ। सधैँ उदय हुँदैन, एकपल्ट जीवनमा एकपल्ट भाग्य उदय हुन्छ। त्यो बेलामा हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग विचार विमर्श गऱ्यौँ भनेदेखि पक्का पनि हाम्रो जीवनमा ठुल्ठुला दुर्घटनाहरू हाम्रो कहिले आउँदैनन्, अप्ठ्याराहरू पनि हाम्रो टरेर जान्छन्। र यदि भाग्य उदय भएको छैन, यहाँको वैशाख महिनामा जन्मेको छ तर छैन भने यहाँको चाहिँ के छ भन्दाखेरि सूर्यको उपासना गर्नुहोला। सूर्य भगवान वैशाख महिना विशेष गरी सूर्य भगवान शक्तिशाली हुनुहुन्छ र सूर्यको उपासना गर्ने, आइतबार सूर्य भगवानलाई जल चढाउने र उदाउँदो सूर्यको दर्शन गर्ने र सकिन्छ भने आइतबार सूर्यको व्रत उपासना गर्ने, अलिकति सकिन्छ भने आइतबारको दिन नुन नखाइदिने, अरू सबै खाने, सात्विक भोजन प्लस नुन नखाइदिने, सात्विक भोजन गर्ने गर्नुभयो भने पक्का पनि यहाँको भाग्य उदय हुन बाँकी छ। पक्का पनि यो 12ले भाग जाने, 12, 24, 36, 48, 60, 72 यहाँलाई सम्झिन पनि सजिलो हुन्छ। त्यस हुनाले यो बेलामा भाग्य उदय हुन्छ। अब जेठ महिना, जेठ महिनामा जन्मिने व्यक्तिको भाग्य कस्तो हुन्छ, कस्तो स्वभावको हुन्छ भन्नुहोला। जेठ महिनामा जन्मिने व्यक्ति प्राय ददार मनस्थितिको हुन्छ, दैव मानसिकता जन्मिएको हुन्छ, कुनै काम निर्णय गर्न गाह्रो हुन्छ, गरौँ नगरौँ, ददार मनस्थितिले गर्दाखेरि यसको लागि उहाँलाई सल्लाहकारको आवश्यकता पर्दछ र राम्रो किसिमले निर्णय गर्न सकिँदैन। र जेठ महिनामा जन्मिने व्यक्तिको वृषको हुन्छ भगवान देवी उपासक बन्नुभयो भने जेठ महिनामा जन्मिने व्यक्ति प्राय देवीहरूको शक्तिपीठहरूको दर्शन, उपासन, उपासक, व्रत, तीर्थ, उपासना जे सकिन्छ देवीलाई बढी शक्तिपीठहरूको ध्यान गर्नुभयो भने यहाँको भाग्य पक्का पनि उदय हुन्छ। र जेठमा जन्मिने व्यक्ति प्राय चाँडै रिसाउने, चाँडै खुसाउने स्वभावका पनि हुन्छन्। र जेठ महिनामा जन्मिने व्यक्ति टेक्निकल सब्जेक्टमा बढी फोकस पनि गरेको हुन्छ। टेक्निकल प्राविधिक विषयमा, सिपमूलक काममा अगाडि बढ्नुभयो भने यहाँको राम्रो हुनेछ। र जेठ महिनामा जन्मिने व्यक्तिको भाग्य उदय कहिले हुन्छ त भन्दाखेरि 13 वर्ष, जस्तै मेषको 12 वर्षमा भयो भने यसको 13 वर्ष, 13ले डिभाइड गर्ने, 13, 26, 39, 52, 65, 78, 91, यस्तो समयमा भाग्य उदय हुन्छ। भाग्य उदय हुने भनेको समय भनेको थोरै समय हुन्छ, अप्पर झट रिजल्ट भए जस्तो यस्तो अवस्था हुन्छ। 10 सेकेन्डमा आफूलाई थाहा हुन्छ त्यो समय। त्यस हुनाले यो समय ख्याल गर्नुहोला। 13, 26, 39, 52, 65, 78, 91, यो यहाँको भाग्य उदय हुने समय हो। यहाँको मन ददार छ, त्यस हुनाले सल्लाह लिएर अगाडि बढ्नुपर्छ। यहाँको देवीले वास गरेको हुन्छ, देवीको उपासक बन्न सक्नुभयो भने यहाँलाई पक्का पनि सफल बन्न कुनै गाह्रो हुने छैन। अब असार महिना, असार महिनामा जन्मेको व्यक्ति कस्तो छ हुन्छ भन्दाखेरि असार महिनामा जन्मेको व्यक्ति धीर स्वभावको हुन्छ, व्यापार व्यवसायमा अगाडि बढ्ने खालको हुन्छ, व्यापारी पोलिसी भएको व्यक्ति मानिन्छ असारमा जन्मिने व्यक्ति। र प्रेमी पनि हुन्छ असारमा जन्मिने व्यक्ति, अरूलाई चाँडै प्रभावित पार्न सक्ने र चाँडै नजिक बनाउन सक्ने, चाँडै साथीभाइ बन्न सक्ने र उसलाई आवश्यकता पर्दाखेरि मिठो मधुर भाषी पनि हुन्छ असारमा जन्मिने व्यक्ति। र मेहनत गर्ने खालको पनि हुन्छ, तर उसको प्रतिफल चाहिँ ढिलो निस्केको हुन्छ। असारमा जन्मिने व्यक्तिको चाहिँ अलिकति ढिलो हुन्छ, समयमा अलि भइदिँदैन, ढिलो ढिलो हुन्छ। त्यस हुनाले असारमा जन्मिने व्यक्तिको भाग्य उदय कहिले हुन्छ त भन्दाखेरि असारमा जन्मिने व्यक्तिको 14 वर्षमा, 28 वर्षमा, 42 वर्षमा, 56 वर्षमा, 70 वर्षमा उसको भाग्य उदय हुनेछ। यो समयलाई ख्याल गर्नुभयो भने पक्का पनि यो समयमा यहाँलाई राम्रै उत्तर प्राप्त हुन्छ। असार महिनामा जन्मिने व्यक्तिले प्राय भगवान विष्णुको उपासक बन्न सक्नुभयो भने पक्का पनि यहाँले सुख समृद्धि प्राप्त गर्नुहुन्छ। सकारात्मक गुणले यहाँलाई चाहिँ नि भरिपूर्ण गरेको हुन्छ, सद्बुद्धि प्राप्त हुन्छ, सत् आत्मा भएका साथीभाइहरू फेला पर्दछन् र यहाँको जीवन स्तरमा पक्का पनि उदय भएर जानेछ। अब श्रावण महिना, श्रावण महिनामा जन्मेको व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि चतुर हुन्छ, बाठो हुन्छ, तर अलिकति बाठो भएर सफामा चाहिँ अलिकति कता कता अप्ठ्यारो स्थिति आउँछ। कतिपय कुराहरू अलि गोप्यता राख्न खोज्ने र कतिपयले कप्ट्याइ गरौँ पनि भन्छन्। त्यस हुनाले यो त्यसमा चाहिँ अलिक सजग पनि बन्न सक्छ ऊ, चतुर हुन्छ र प्रशासनतिर शासक भएर काम गर्ने अवस्था पनि हुन्छ। उसलाई रोजगार पनि उसले चाहिँ जागिर पनि खाने अवस्था हुन्छ र प्लस उसको के छ भन्दाखेरि चाहिँ नि सोच त सकारात्मकै हुन्छ, तर पनि अलिक चतुर भइसकेपछि कता कता कुरो बटार्ने अवस्था पनि आइदिन्छ कहिलेकाहीँ। तर त्यसमा चाहिँ नि ऊ जे भए पनि उसलाई सबैले राम्रो मान्छे मान्छन्। कर्कट राशि, राशि मध्येमा श्रावण महिनामा जन्मेको व्यक्ति को कर्कट राशिमा पर्न जान्छ। त्यस हुनाले विशेष गरी कर्कटको फलादेश पनि हुन्छ यसमा। र विशेष गरी शिवजीको उपासना गर्यो भने उसलाई एकदमै राम्रो हुन्छ। शिवजीको उपासना, शिवजीको ध्यान, व्रत, तीर्थ के सकिन्छ। शिवलाई कसरी खुसी प्राप्त गर्न सकिन्छ गर्नुभयो भने यहाँको चाहिँ नि भगवान शिवले यहाँलाई पक्का पनि कल्याण गर्नुहुनेछ। र यहाँको चाहिँ नि कहिले भाग्य उदय हुन्छ त श्रावण महिनामा जन्मेको व्यक्ति भन्दाखेरि यहाँको भाग्य उदय 15 वर्षमा, 30 वर्षमा, 45 वर्षमा, 60 वर्षमा, 75 वर्षमा यहाँको भाग्य उदय हुनेछ। कर्म गर्न चाहिँ यहाँले छाड्नु हुँदैन नि, त्यसै कर्मै नगरिकन भाग्य त उदय कहिले पनि हुँदैन।
नत्र त यो ज्योतिषशास्त्र हेरो भइहाल्थ्यो। तर हामीले कर्म गर्नुपर्छ। कर्म कर्तु भनेको छ। कर्तु भनेको भाग्य, कर्म भनेको काम, दुईटा मिलेर भाग्य उदय हुने हो। काम पनि सँगसँगै जानुपर्छ र भाग्यले पनि साथ दिनुपर्ने हुन्छ। र भाग्यले मात्रै साथ दिएर हुँदैन, कर्म पनि काम पनि गर्न सक्नुपर्छ। त्यस हुनाले पक्का पनि यो ज्योतिषीय नियम हो। यो नियम हामीले फलो गरेर अगाडि बढ्यौँ र कर्म कर्तुमा पूर्ण भरोसा राख्यौँ भने पक्का पनि हाम्रो जीवनस्तर माथि जान्छ। हाम्रो परिवार, आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुराले हामी भरिपूर्ण हुनेछौँ, कुनै यसो शङ्का छैन। त्यस हुनाले यिनै कुरालाई मनन गर्नुहोला। अब भाद्र महिनामा जन्मिएको व्यक्ति कस्तो हुन्छ त भन्ने प्रश्न छ यहाँ। भदौ महिनामा जन्मिएको व्यक्ति अलिकति लिडर स्वभावको हुन्छ, आत्मबल भएको हुन्छ, जोखिमयुक्त काम गर्न पनि ऊ तयार हुन्छ र रिस्क लिएर पनि काम गर्न सक्छ। भोलि गएर ऊ कि ठुलो मान्छे बन्छ कि गरिब भइदिन्छ, कि राजासम हुन्छ कि गरिब हुन्छ भन्ने एउटा भनाइ छ। त्यस हुनाले उसले एउटा जुन काम गर्छु भन्यो उसले गरेरै छाड्छ, गर्दिन भने गर्दै गर्दैन ऊ, किनभने दोधार मनस्थितिको हुँदैन, एउटा लिडर स्वभावको हुन्छ, अलिकति घमण्ड पनि हुन्छ, उसले घमण्ड पनि देखाउँछ। त्यस हुनाले भदौ महिनामा जन्मेको व्यक्ति, विशेष गरी भदौ महिनामा जन्मेको व्यक्तिले सूर्य भगवानकै साधना गर्नुपर्दछ, भगवान सूर्यकै साधना गर्नुपर्दछ, सूर्यकै उपासक बन्नुपर्दछ र सूर्यकै मन्त्र इत्यादि ध्यान तपस्या के सकिन्छ। सूर्य भगवानलाई खुसी पार्नुभयो भने पक्का पनि यहाँले सूर्य भगवानले यहाँलाई नयाँ सत इनर्जी प्राप्त गर्नुहुनेछ। र यहाँको भाग्य कहिले उदय हुन्छ भन्ने प्रश्न छ। र भाद्र महिनामा जन्मिने व्यक्तिको भाग्य उदय 16 वर्षमा, 16 वर्षमा, 32 वर्षमा, 48 वर्षमा, 64 वर्षमा र 80 वर्षमा भाग्य उदय हुनेछ। यसरी जीवनको आरोह अवरोह, पूर्वार्ध उत्तरार्ध गरेर 5 पल्ट हाम्रो भाग्य उदय हुन्छ। सबैको भाग्य उदय, कसैको धेरै भाग्य उदय हुन्छ, कसैको थोरै हुन्छ, तर जुनसुकै व्यक्तिको भाग्य उदय हुन्छ। तर उदय भएको बेलामा हामीले त्यसलाई चिनारी पहिचान गर्न सक्नु पर्यो। सधैँ यत्तिकै हुन्छ भने हामीले सम्झिनु भएन। उदाएको बेलामा हामीले के गर्नुपर्ने हो? कर्म कर्तुलाई साथमा राखेर त्यसलाई मध्यनजर गरेर अगाडि बढ्नुभयो भने पक्का पनि यहाँको जीवनस्तर माथि जानुहुनेछ, यसमा कुनै शङ्कै छैन। अब आश्विन महिनामा जन्मिएको व्यक्ति कस्तो हुन्छ भन्ने प्रश्न छ। आश्विन महिनामा जन्मेको व्यक्ति अलिकति लजालु स्वभावको हुन्छ र व्यापार व्यवसायमा बढी इच्छा गर्ने हुन्छ, व्यापारी पोलिसी भएको व्यक्ति मानिन्छ र जस्तो किसिमको कुरालाई पनि उसले सहज रूपमा धारण गर्दछ र अप्ठ्यारो स्थिति आए पनि उसले त्यसलाई सहज किसिमले निवारण गर्दछ र गाह्रो भए पनि उसले कुनै किसिमको त्यस्तो आतुर हुने, आत्तिने, अब के गरौँ कहाँ जाउँ भन्ने त्यस्तो खालको हुँदैन। सहज किसिमले निवारण गर्ने, जुनसुकै कुरामा पनि ऊ तयारी हुन्छ। महिला, पुरुष, बालक, वृद्ध, युवा जुनसुकै व्यक्तिसँग पनि उसले चाहिँ नि नजिक पार्न सक्दछ र भगवानको प्यारो पनि हुन्छ भनेको छ आश्विन महिनामा जन्मिएको व्यक्ति। र भगवान विष्णुको उपासक बन्नुभयो भने यहाँलाई विशेष गरी भगवानले कल्याण गर्नुहुनेछ र विष्णु भगवानको उपासक बन्ने, भगवान विष्णुको दर्शन गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने के सकिन्छ। विष्णुका हजार नाम हुन्छन्, एउटा नाम सम्झिनु भयो भने पनि यहाँको भाग्यमा पक्का उदय हुन्छ। र यहाँको भाग्य उदय हुने कहिले हो त भन्दाखेरि यहाँको चाहिँ 17 वर्षमा गएर भाग्य उदय हुन्छ। 17 वर्ष, 34 वर्ष, 51 वर्ष, 68 वर्ष र 85 वर्षमा यहाँको भाग्य उदय हुनेछ। र यो बेलामा हामीले पहिचान गर्नुपर्छ। सम्झिनु होला, 17, 34, 51, 68, 85 यस्तो यस्तो बेलामा यहाँको भाग्य उदय हुनेछ। र यो उदय भएको बेलामा हामी अलिक बढी मेहनती, बढी सङ्घर्षित, बढी रिस्क लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस हुनाले हामी पक्का पनि सफल हुन्छौँ। हामीले सोचे अनुसारले, आँटे अनुसारले, इच्छा अनुसारले हामी अगाडि बढ्न पक्का सक्छौँ। अब कार्तिक महिनामा जन्मिएको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि कार्तिक महिनामा जन्मिएको व्यक्ति अलिकति विषममा मानिन्छ।
अलिकति आफूले आफूलाई विश्वास नगरेको जस्तो पनि भान हुन्छ उसलाई। त्यस हुनाले यहाँलाई चाहिँ नि के हुन्छ भन्दाखेरि मन पनि अलिकति स्थिर अलि हुँदैन, चञ्चलता, स्थिर नहुने, एक ठाउँ बसिरहन नसक्ने र एक ठाउँ एउटा काम गर्छु अहिले भनौँ, अनि बेलुका अर्को काम गरौँ क्यारे भनौँ, भोलि अर्को काम गरौँ क्यारे भनौँ, यसरी मनलाई चारैतिर दौडिरहने, आफूले गरेको काम ठिक छैन क्यारे भन्ने, नयाँ कार्यक्षेत्रतिर हात हाल्न खोज्ने यो अवस्था पनि आइदिन्छ। त्यस हुनाले यहाँलाई पनि विशेष विश्वासिलो माया गर्ने सल्लाहकारको आवश्यकता छ। आफ्नै खुसीले गरेको काम त त्यो सफल नहोला, त्यस हुनाले सल्लाह लिएर अगाडि बढ्नुभयो भने यहाँको काम पनि पक्का अगाडि बढ्नेछ। र यहाँले विशेष गरी कार्तिक महिना जन्मिने व्यक्तिले विशेष गरी भगवान महादेव शिवजीको साधना गर्नुभयो भने पक्का पनि शिवजीले यहाँलाई सत एनर्जी, सकारात्मक सोच, सकारात्मक माइन्ड बनाइदिनुहुन्छ र यहाँको भाग्यमा चमत्कार पक्का हुन्छ। र यहाँको भाग्य उदय कहिले हुन्छ भन्दाखेरि 18 वर्ष, 36 वर्ष, 54 वर्ष, 72 वर्ष र अन्तिममा 90 वर्षसम्मको यहाँको योग हुन्छ। तर 90 वर्षको अन्तिम भाग्य हुन्छ यहाँको, पक्का पनि बाँच्न पनि सकिन्छ, शङ्का छैन। र यहाँले शिवजीको उपासना गर्ने र 18, 36, 54, 18ले भाग जाने 5 पल्टसम्म भाग जान्छ, त्यो वर्ष यहाँको एकदमै राम्रो हुनेछ, यसमा कुनै शङ्का छैन। अब मार्ग महिना मङ्सिर महिनामा जन्मेको व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि मङ्सिर महिनामा जन्मेको व्यक्ति अलिकति लजालु पाराको हुन्छ, कला कौशलतामा अगाडि बढ्ने खालको हुन्छ, मिहिनेती हुन्छ, मधुरभाषी हुन्छ र काम कर्तव्यमा पनि अगाडि बढ्छ, जग्गा जमिन भूमि सम्बन्धी विशेष प्यारो हुन्छ र कला कौशलता क्षेत्रमा पनि विशेष हात हाल्न सकेको खण्डमा नाम दाम इज्जत प्रतिष्ठा पनि प्राप्त गर्न सक्दछ। घर परिवार आर्थिक सामाजिक सांस्कृतिक सबैमा उसको सुधार योग्य हुन्छ। र विशेष गरी मार्ग महिनामा जन्मिने व्यक्तिले श्री सिद्धिविनायक गणेशजीको उपासक बन्न सक्नुभयो भने एकदम राम्रो हुन्छ। व्रत गर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ, गणेश स्तोत्र पाठ गर्न सक्नुहुन्छ, जेसुकै गर्न सक्नुहुन्छ। गणेशजीलाई खुसी पार्न सक्नुपर्ने अवस्था हुन्छ। यहाँको इष्टदेव मार्ग महिनामा जन्मिने व्यक्तिको विशेष गरी इष्टदेव गणेशजीलाई मानिन्छ। र यहाँको भाग्य उदय कहिले हुन्छ भन्दाखेरि 19 वर्ष, 38 वर्ष, 57 वर्ष र 57 वर्ष, 76 वर्ष र अन्तिम त 93 हुन्छ, तर पनि नहोला 95 हुन्छ अन्तिम त, त्योसम्म अलि नबाँचेला। तर 76 वर्ष चाहिँ यहाँको पक्का पनि भाग्य उदय पक्का हुनेछ। र यी समयलाई ख्याल गर्नुभयो भने पक्का पनि यहाँको जीवन स्तरमा अगाडि बढ्नुहुनेछ र यहाँलाई कुनै किसिमको अप्ठ्यारो पर्ने छैन। र सानोतिनो अप्ठ्यारो परे पनि सहज किसिमले निवारण हुनेछ। र अब पुस महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि यो पनि द्विस्वभाव महिना मानिन्छ। दुईटा स्वभाव भएको हुन्छ। अहिले कुनै काम गर्छु भन्ने, बेलुकातिर गर्दिनँ भन्ने र यसरी मनलाई ददार दैद मानसिकताले गर्दाखेरि अलिकति समाज इष्टमित्रहरूले पनि अलिकति कुरा काट्न सक्नेछन्। त्यस हुनाले यहाँले पनि अलिकति राम्रो खालको विश्वासिलो माया गर्ने सल्लाहकार यहाँलाई आवश्यकता छ। सल्लाह लिएर मात्रै यहाँले काम गर्नुपर्ने हुन्छ र सकारात्मक गुण भएको हुन्छ पुस महिनामा जन्मिने व्यक्ति र सकारात्मक इनर्जी भएको हुन्छ। उसले दिएको सल्लाहहरू पनि सफल हुन्छ र विशेष गरी कला कौशलता, कथाकार, निबन्धकार, साहित्यकार जस्ता लक्षणहरू देखिन्छन् पुस महिनामा जन्मिने व्यक्तिको। आत्म वृत्तान्त भएको बौद्धिक व्यक्ति पनि मानिन्छ पुस महिनामा जन्मिने व्यक्ति। र प्राय गरी पुस महिनामा जन्मिने व्यक्ति राजनीतिक विभिन्न क्षेत्रमा, बौद्धिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा यहाँ जान सक्नुहुन्छ र सफल पनि हुन सकिन्छ। विशेष गरी पुस महिनामा जन्मिने व्यक्तिको ले मान्नुपर्ने पनि देवीकै उपासक बन्नुपर्छ। शक्तिपीठ देवी माताहरूकै माताकै यहाँले सेवा गर्नुभयो भने पक्का पनि देवी शक्तिपीठ माताले यहाँलाई कल्याण गर्नुहुनेछ। र यहाँको भाग्य उदय चाहिँ सम 0 वर्षमा उदय हुन्छ।
जस्तै 20 वर्ष, 40 वर्ष, 60 वर्ष, 80 वर्ष र अन्तिम त 100 वर्ष हो, तर बाँच्न सकिन्छ सकिँदैन त्यो चाहिँ अलिकति अब हाम्रो कलियुगको आयु अलिकति कम छ। बाँच्नुभयो भने त सौभाग्य भयो, बाँच्नु होला, तर पक्का पनि 100 वर्षमा पनि यहाँको भाग्य उदय हो। तर 20, 40, 60, 80 चाहिँ सम्झिनु होला र यहाँको यो समयमा पक्का पनि भाग्य उदय हुनेछ र यहाँको जीवनस्तरमा सहज किसिमको जीवन जिउन सकिनेछ। अब आयो माघ महिना। माघ महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि माघ महिनामा जन्मिने व्यक्ति पनि उदारता हुन्छ, सकारात्मक सोच भएको हुन्छ, भगवानपछि विशेष ध्यानी, तपस्वी, ज्ञानी, तत्त्व ज्ञानले युक्त भएको, षट्चक्र चिन्तन गर्न पनि खुबी भएको, अभ्यास गर्ने खालको व्यक्ति हुन्छ। र परिवार इष्टमित्रहरूसँग पनि विशेष मधुरभाषी हुन्छ, मिठो बोल्छ, मिठो बोलेर खान सकिन्छ, बोली बढै उसको प्रभावित हुनेछन्। र विशेष गरी माघ महिनामा जन्मिने व्यक्तिले भगवान शिवको आराधना गर्नुभयो भने यहाँलाई शिवजीले पक्का पनि रक्षा गर्नुहुनेछ र यहाँको भाग्य पक्का उदय हुनेछ। र यहाँको भाग्य उदय कहिले हुन्छ भन्दाखेरि 21 वर्ष, 42 वर्ष, 63 वर्ष र 84 वर्षमा यहाँको भाग्य उदय हुनेछ र यहाँको जीवनस्तरमा पक्का पनि सफल हुँदै जानुहुनेछ। अब फाल्गुन महिनामा जन्मेको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि अलिकति स्वभाव हुन्छ, लिडर स्वभावको हुन्छ, टेक्निकल सब्जेक्टमा विशेष गरी रुचि राख्ने हुन्छ, प्राविधिक विषयमा। अब अझ भन्नु पर्दाखेरि त मेसिनरी सामानमा बढी रुचि राख्ने, इलेक्ट्रोनिक सामानमा बढी रुचि राख्ने, मेसिन औजारहरूमा बढी रुचि राख्ने, अब इन्जिनमा बढी रुचि राख्ने र इन्जिनियरिङ अझ राम्रो लाग्ने खालको व्यक्ति हुन्छ र प्रष्ट वक्ता हुन्छ र प्रष्ट वक्ता पनि हुन्छ र सुखी पनि हुन्छ र सङ्घर्ष गर्न नडराउने खालको पनि हुन्छ। जस्तै दुःख परे पनि सहज किसिमले निवारण गर्ने खालको हुन्छ। र त्यस हुनाले यहाँले चाहिँ नि विशेष गरी भगवान शिवकै आराधना गर्नुभयो भने यहाँलाई पक्का पनि शिवजीले कल्याण गर्नुहुनेछ। र यहाँको भाग्य उदय हुने समय चाहिँ कहिले हो त भन्दाखेरि 22 वर्ष, 22 वर्ष, 44 वर्ष, 66 वर्ष र 82 वर्ष, 86 वर्षमा यहाँको भाग्य उदय हुनेछ र यहाँलाई भगवान शिवले कल्याण गर्नुहुनेछ। चैत्र महिना, चैत्र महिनामा जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि समस्वभावको हुन्छ, जसले जे गर्दा पनि ऊ सकारात्मक कोणले हेरिराखेको हुन्छ, सबैलाई माया गर्ने खालको हुन्छ, आदर गर्ने खालको हुन्छ, परमात्माको चिन्तन गर्ने खालको पनि हुन्छ र सद्गुण प्राप्त भएको व्यक्ति पनि मानिन्छ र सुखी पनि हुन्छ। र यहाँको चाहिँ नि विशेष गरी मान्नुपर्ने भगवान चाहिँ देवी नै मानिन्छ। देवीको उपासक बन्नुपर्छ। दुर्गा, सावित्री, सरस्वती, लक्ष्मी, नवदुर्गा के सक्नुहुनेछ? जहाँसुकै देवीको उपासक बन्नुभयो भने यहाँलाई विशेष गरी राम्रो हुनेछ। र यहाँको भाग्य उदय कहिले हुन्छ भन्दाखेरि 23 वर्षमा, 46 वर्षमा, 69 वर्षमा र 92 वर्षमा यहाँको विशेष गरी भाग्य उदय हुनेछ र यहाँ देवीको उपासक बन्नुहुनेछ र यहाँ सकारात्मक गुणले युक्त भएको व्यक्ति मानिनेछ र यहाँले शासक प्रशासक बन्नुपर्ने अवस्था छ। राजनीतिक क्षेत्रमा पनि यहाँले हात हाल्न सक्नुहुनेछ र यहाँले बौद्धिक गुण भएको व्यक्ति भएको हुनाले यहाँका सल्लाह सुझावहरू सबैले मनन गर्न सकेको खण्डमा अरूलाई पनि धेरै फाइदा हुनेछ भन्दै म यो 12 महिनाको बारेमा यहाँहरू जन्मिनु भएको छ, र कस्तो किसिमको फल पाइन्छ र कुन कुन वर्षमा हाम्रो भाग्य उदय हुनेछ भन्ने कुराहरू यहाँलाई मैले संक्षिप्त रूपमा सामान्य जानकारी गराएको छु। यहाँहरूको कसरी कल्याण हुन्छ, कसरी सुखी समृद्धि हुनुहुन्छ भनेर यही हेतुले यहाँहरूलाई चाहिँ जानकारी गराएको हो। सुनिदिनु होला। यो हाम्रो भिडियो हामीले बनाएका छौँ। यो भिडियोलाई चाहिँ सेयर, कमेन्ट, लाइक गरेर यहाँको भाग्यलाई कसरी हुन्छ चम्काउनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
यो 12वटा महिना अनि 12वटा महिनामा जन्मिने मानिसको भाग्य कस्तो हुन्छ त यो विषयमा जानकारी प्राप्त गरिसक्नु भएको छ। यस्तै ज्योतिषीय अनि वास्तुशास्त्रीय ज्ञान लिएर हामी उपस्थित हुन्छौँ नै शिवगुरु वासिष्ठका साथमा। प्रेम शर्मा पनि यतिखेर बिदा हुन्छु। नमस्कार।